हामीले पार्टी एकता गर्यौं र यो पार्टी एकता एउटा ऐतिहासिक आवश्यकतालाई सम्बोधन गर्ने नेतृत्वहरूद्वारा गरिएको एउटा ऐतिहासिक पहल थियो। एउटा सङ्घर्षको पृष्ठभूमि बिना, वर्ग सङ्घर्षको पृष्ठभूमि, वैचारिक राजनीतिक सङ्घर्षको पृष्ठभूमि र राजनैतिक आन्दोलन र सङ्गठनको पृष्ठभूमि बिना यो एकता सम्भव हुँदैन थियो। एउटा लामो सङ्घर्षको पृष्ठभूमि सहित नेतृत्वको, केन्द्रीय समितिहरूको, स्थायी समितिहरूको र मुख्यतः अध्यक्षहरूको विशेष पहल सहित यो एकता सम्पन्न भयो। हामीले राष्ट्रको आवश्यकतालाई ध्यान दियौँ, हामीले कम्युनिस्ट आन्दोलनको आवश्यकतालाई ध्यान दियौँ, हामीले जनताको चाहनालाई, जनताको भावनालाई सम्मान गर्यौँ। हामीले हजारौँ हजार कम्युनिस्ट नेता र कार्यकर्ताका भावना र आकांक्षालाई सम्मान गर्यौँ र कसै न कसैले त पहल गर्नै पर्छ। इतिहासमा सबैले सजिलै हुन्छ भन्ने कुरा होइन। ठुल्ठुला परिघटनाहरू एउटा निश्चित वस्तुगत परिस्थिति र आत्मगत परिस्थितिको बीचमा नेतृत्वको ठोस पहलसँगै ठुल्ठुला परिघटनाहरू अगाडि आउने गर्दछन्। हिजो शान्ति प्रक्रियाका दिन सम्झिँदा या हिजोका युद्ध र शान्तिका, युद्ध र जनआन्दोलनका दिनहरू सम्झिँदा त्यही अनुसारको राजनीति, त्यही अनुसारको कार्यदिशा डेभलप गर्न ध्यान दिनुपर्छ भन्ने एउटा सोच विचार बनिसकेकै छ, कार्यदिशा बनिसकेकै छ, कार्यनीति रणनीति बनिसकेकै छन्। त्यसैलाई तपाईँहरूले फलो गर्नुपर्छ है, दायाँ बायाँ नसोध्नु होला भन्ने अर्को विचार। यो दुईटा विचारको बारेमा विचार गर्न जरुरी छ। म तपाईँ सबै युवा कमरेडहरूलाई यो दुईटा विषयमा तपाईँहरू चिन्तन गर्नुहोस्, विचार गर्नुहोस्, विमर्श गर्नुहोस् र हामीले विचारलाई विकास गर्नु छ। पुराना विचार दोहोऱ्याएर धर्मशास्त्र जस्तो, बाइबल जस्तो या कुरान जस्तो होइन मार्क्सवाद। यसलाई हामीले निरन्तर परीक्षण गर्नुपर्ने हुन्छ, निरन्तर प्रयोगमा लानुपर्ने हुन्छ र निरन्तर विकसित गर्नुपर्ने हुन्छ। अनि मात्रै त्यो विज्ञानको रूपमा त्यसले समाजको हित, राष्ट्रको हित, मानव जातिको हित गर्छ। हेर्नुहोस्, कम्युनिस्ट आन्दोलनमा दुईटा अतिवादी ट्रेनहरू धेरै पहिलेदेखि देखिँदै आएका छन् र ती अहिले पनि हुन्छन्। जबसम्म पार्टी रहन्छ, जबसम्म वर्गीय समाज रहन्छ, तबसम्म ती दुईटा प्रवृत्ति रहिराख्छन्। एउटा विचारको शुद्धताको नाममा जनताको, राष्ट्रको आवश्यकतालाई, तत्कालको परिस्थितिमा आवश्यकतालाई नजरअन्दाज गर्ने र वैचारिक शुद्धताको नाममा पार्टीलाई एकपछि अर्को श्रृङ्खलाबद्ध ढङ्गले विभाजनतिर लिएर जाने र अनि एक्लै भए पनि म सही छु भनेर दम्भ गरिराख्ने एउटा अत्यन्त हानिकारक जडताको एक खालको प्रवृत्ति हामीले भोगेका छौँ। मैले आफैले 38 सालपछि जब युवा सङ्घको अध्यक्ष भएर विचारको क्षेत्रमा अध्ययन र बहस गर्न थालेपछि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा त्यस्ता केही प्रवृत्ति र पात्रहरू चाहिँ मैले नजिकबाट देख्ने, बुझ्ने, त्योसँग बहस गर्ने मौका प्राप्त भयो। जसले विचार सही हुनुपर्छ त भन्छन्, विचारको शुद्धताको पनि कुरा गर्छन्, सुन्दा चाहिँ हो जस्तो पनि लाग्छ, तर उनीहरूको देश, उनीहरूको जनता, उनीहरूको देशको कम्युनिस्ट आन्दोलन क्षयीकरण हुँदै गएर त्यो तुँदै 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 गएर सिद्धियो। त्यसो भन्ने मान्छे एक्लै सिङ्गल बाँकी रह्यो। श्रीमान श्रीमती मात्रै त्यो विचारको पक्षमा भए, श्रीमान श्रीमती पनि लास्टमा डिभोर्स गरे, त्यो साथी मर्यो, ठुलै नेता थियो। त्यहाँदेखि यो एउटा जडता, असाध्यै सङ्कीर्णता, तथाकथित विचारको नाममा कम्युनिस्ट आन्दोलनलाई जनताबाट अलग्याउने, तथाकथित राजनीतिका नाममा आफू आत्मकेन्द्रित भएर जाने, दम्भ गर्ने, यसभित्र दुईटा धार छन्। एउटा दक्षिणपन्थी जडता, एउटा वामपन्थी जडता। एउटा त्यो जडता त दुइटै जडतै हो। दक्षिणपन्थी जडताले दक्षिणपन्थलाई धर्मशास्त्रको रूपमा लिन्छ र त्यो बाहेक यो दुनियाँमा अरू कुनै विचार छैन भन्ठान्छ। अर्को वामपन्थी जडता, त्यो इतिहासमा लेनिनले कसरी क्रान्ति गरे, स्टालिनले के गरे, माओ सेतुङले के गरे, होचिमिनले के गरे, फिडेल क्यास्ट्रोले के गरे, त्यो पढेको हुन्छ। त्यही अनुसार हुनुपर्छ, बाहेक दायाँ बायाँ केही गर्न हुँदैन भन्ठान्छ। त्यस खालको जडता, त्यसले कम्युनिस्ट आन्दोलनलाई धराशायी पारेको छ भने अर्को हो के अरे दक्षिणपन्थी जडता, वर्ग समन्वय, बुर्जुवा चिन्तन, बुर्जुवा जीवन, बुर्जुवा आचरण र त्यसैलाई सबै हो भन्ठान्ने अर्को जडता, यो हामीले देखेका छौँ। यी दुईटै प्रवृत्तिसँग हाम्रा युवाहरूले आफूलाई तयार पार्ने, किनकि सही विचार जमिनबाट उम्रने होइन, सही विचार आकाशबाट खस्ने होइन, सही विचार कुनै बनी बनाऊ विचार सधैँका लागि सही केही पनि हुँदैन। सही विचार निरन्तर विकास गर्नुपर्ने हुन्छ र त्यो विचार सङ्घर्ष, बहस, अन्तर्क्रियाको बीचबाट हुने कुरा हो। म यो कुरा तपाईँ उपस्थित सम्पूर्ण युवा कमरेडहरूलाई, देशभरिका कमरेडहरूलाई भन्न चाहन्छु। हामीले यदि चाहिँ एउटा विचार जे भन्यो त्यही सही छ भनेको भए हामी यहाँ आइपुग्दैनथ्यौँ। हामी युद्धमा भएका युद्धमै या त जितेर या मरेर सिद्धिन्थ्यो, शान्तिमा भएका शान्ति नै भनेर सिद्धिन्थ्यो। कम्युनिस्टहरू अहिले विजयी हुने, सरकार बन्ने, प्रधानमन्त्री हुने, मन्त्री हुने, अहिले थुप्रै राजनीतिक नियुक्ति आदि इत्यादि, समृद्ध नेपाल, सुखी नेपालीको सपना बाँड्ने ठाउँमा हामी आउन सक्दैनथ्यौँ। हामीभित्र जडता भएको भए, हामीले परिस्थितिको मागलाई ध्यान नदिएको भए त्यो सम्भव थिएन कमरेडहरू। र मैले त धेरैचोटि भन्ने गरेको छु, मैले 38 सालमा युवा सङ्घको, त्यति बेलाको अखिल नेपाल युवक सङ्घ नाम थियो, त्यसको अध्यक्ष भएर पार्टीको केन्द्रीय सदस्य र पार्टीको महासचिव भएदेखि नै मेरो जीवन वास्तवमा एकपछि अर्को निरन्तरता र त्यसलाई भङ्ग गरिदिनेबाट बित्दै आएको छ र यो पार्टी एकता पनि त्यही निरन्तरतामा क्रम भङ्गकै एउटा नयाँ कडी हो भन्ने मेरो विश्वास छ। र अहिले विचारको विकास गर्नको लागि पनि हामीले जडताका विरुद्ध सङ्घर्ष गर्नु पर्दछ भन्ने मेरो विश्वास छ। मलाई गर्व छ, मलाई गर्व छ। तपाईँहरू विचार गर्नुहोस्, म सही छु कि छैन भनेर मेरो कुनै दाबी तपाईँहरूसँग छैन। तपाईँहरूले आलोचना गर्न सक्नुहुन्छ, किनकि मार्क्सवादले हामीलाई सिकाएको क्रिटिकल एन्ड रिभोल्युसनरी, आलोचनात्मक हुन सिक भन्ने पनि हो र क्रान्तिकारी भनेको परिवर्तनको पक्षमा आलोचनात्मक हुन पर्यो, अन्धभक्त हुनु भएन। दास जस्तो त कम्युनिस्ट हुनै सक्दैन। त्यहाँ उनीहरू आलोचनात्मक हुन सिक्न पर्यो, उनीहरूले अनि रिभोल्युसनरी हुन सिक्न पर्यो। त्यसले नै समाज विकासलाई एउटा नयाँ गति दिन सक्छ। त्यसकारण म कमरेडहरूसँग त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। मैले थुप्रै कमजोरी मान्छेबाट कमजोरी नहुने लेनिनले भने जस्तो कुनै त्यस्तो नेता इतिहासमा कोही मान्छे जन्मेको छैन अहिलेसम्म। लेनिनले बडो जोड दिएर भन्ने गर्नुहुन्थ्यो, गल्ती नगरेको मान्छे इतिहासमा भेटिँदैन र भविष्यमा पनि आउने छैन भन्ने छ। किनकि मान्छे भगवान होइन, हुँदैन भगवान। कारण मान्छे भएपछि उसबाट गल्ती हुन्छ र गल्तीबाट सिकेर नै मान्छे महान हुने हो। सकेसम्म गल्ती नगर्न सतर्क हुने, गल्ती भन्ने थाहा पायो भने मबाट गल्ती भयो भन्न जसले सक्छ त्यसले विकास गर्छ। मैले गल्ती पनि गरेको छैन, गल्ती पनि गर्दिनँ भन्यो भने त्यो चाहिँ कम्युनिस्ट हुन सक्दैन, त्यो मार्क्सवादी र वैज्ञानिक हुन सक्दैन। गल्ती हुन्छ, गल्तीबाट सिक्ने हो। तर मैले के भन्न खोजिराखेको छु, म अहिले यहाँ कमरेडहरूलाई हेरिराखेको हुन्छु, मैले के देख्छु, कमरेड माधव नेपाल, हामी पञ्चायत विरोधी आन्दोलनदेखि हामी लगातार छलफलमा छौँ, अन्तर्क्रियामा छौँ। जनयुद्धभरि पनि सबभन्दा बढी उहाँसँग नै मेरो छलफल अन्तर्क्रिया हुने गर्यो। अनि शान्ति सम्झौताको तयारी गर्ने क्रममा 12 बुँदेमा हामी धेरै छलफल गऱ्यौँ। कमरेड केपी ओली अहिले यहाँ हुनुहुन्न, उहाँ जनयुद्धकै बेलामा भूमिगत रूपमा उहाँसँग पनि मेरो धेरै छलफल भयो। र कमरेड झलनाथ खनाल, मैले भन्दाखेरि कहिलेकाहीँ म के सम्झिन्छु भने म सायद यस्तै छु र म यस्तै भएको हुनाले कमरेड माधव नेपालसँग म विश्वास गर्छु। र मैले कमरेड माधव नेपाललाई बुर्जुवा संसदीय चुनावमा के के भयो, तर माधव नेपाल नेपालको कम्युनिस्ट आन्दोलनको नेता हो, ऊ पार्लियामेन्टमा चाहिन्छ भनेर चिठी लेखेर पठाउने मान्छे हो म। र उहाँ सांसद हुनुभयो र प्रधानमन्त्री हुनुभयो। कमरेड झलनाथ खनाल उहाँ अर्को पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, तर मै सबभन्दा ठुलो पार्टीको म नेता थिएँ। तर मैले के सोचेँ भने आजको आवश्यकता नेकपा एमालेको झलनाथ खनाललाई प्रधानमन्त्री बनाउँदा यो राष्ट्रको हित, राष्ट्रको पहिचान, राष्ट्रको स्वाधीनताको पक्षमा हुन्छ भन्ने मलाई लाग्यो। भन्नुहुन्छ भने मैले त्यति बेला भन्ने पनि थिएँ। मैले छापामार तरिकाले उहाँलाई प्रधानमन्त्री बनाउन मद्दत गरेँ हो। त्यति सजिलै हुने स्थिति थिएन। कमरेड केपी ओली पहिलो संविधान निर्माणको प्रक्रियामा मैले पहिल्यै घोषणा गरेको, तपाईँहरूलाई थाहा छ। मैले कमरेड केपी ओलीलाई संविधान बनाऊ, तपाईँ प्रधानमन्त्री, मेरो तर्फबाट प्रस्ताव हुन्छ भनेर मैले भने।
अनि सुशील कोइरालालाई पनि मैले भने संविधान बनाउने कुरा आवश्यकता छ। भयो, त्यस्तै संविधान बन्यो। मैले नै प्रस्ताव गरेँ, कमरेड केपी ओली प्रधानमन्त्री पनि हुनुभयो। यो पटक पनि मैले चुनावभन्दा अगाडि तपाईँ प्रधानमन्त्री भनेकै हो। अब तपाईँहरूले मलाई के भन्नुहुन्छ? तपाईँहरूले मलाई अस्थिर खालको मान्छे भन्नुहुन्छ कि क्या गजबको मान्छे रहेछ। भए भरको एमालेको नेताहरूलाई लाइन लाएर प्रधानमन्त्री बनाउनु, तपाईँहरू हिसाब गर्नु होला। अब मास्टर कुन चाहिँ हो? हाम्रो अरू साथीहरू हुनुहुन्छ, नाम लिन्न म। मैले के के गर्यो के के गर्यो भन्ठानेर मलाई गाली गर्दै बस्नु भएको छ नि, उहाँहरू कहाँ हुनुहुन्छ? म यहाँ तपाईँहरूको अगाडि मञ्चबाट तपाईँहरूलाई मैले केही सम्बोधन गरिराखेको छु। सही के हो गलत के हो तपाईँहरू विचार गर्नु, कसले नेपालको निम्ति गर्यो कसले गरेन त्यो विचार गर्नुहोस्। मेरो विश्वास छ, मेरो पार्टीप्रति विश्वास छ, मेरो जनताप्रति विश्वास छ, तपाईँ युवाहरूप्रति विश्वास छ। म उदारतापूर्वक जति लचिलो हुन पनि मलाई केही कठिन हुँदैन, म त्यही बल गरेको छु। यदि तपाईँहरूको साथ भयो भने बाँकी जीवन अझ केही केही नयाँ नयाँ गरेर मर्न मन छ। त्यसकारण तपाईँहरूको साथ चाहिएको छ, युवाहरूको साथ अझ विशेष रूपले चाहिएको छ, नेताहरूको साथ चाहिएको छ। मेरो तर्फबाट हुन सक्ने जति साथ सबैलाई हुन्छ। फेरि एकचोटि तपाईँहरूले यो।